यी हुन् जाडोयाममा कुकुरका लागि भित्रिएका फेसनेबल कपडा। एक छाक दिएर साङ्लोले बाँधेर राखेको कुकुरले यस्ता कपडा लगाउने भाग्य के आउला र? तर सोखका लागि सहर बजारमा पालेका कुकुरका लागि जाडोयाममा लगाउने थरी थरीका कपडा भित्रिएका छन्। जाडोयाममा लगाउने कपडा मात्र होइन, सुत्नका लागि पपी बेड, जुत्ता, मोजा, टाई, चस्मा, बेल्ट या भनौँ एउटा लक्का जवान केटाका लागि जे जस्ता चाहिन्छन् ती सबै कुकुरका लागि उपलब्ध छन्। बजारमा कुकुरका लागि विभिन्न ब्रान्डका कपडा, जुत्ता, मोजा, टाई, चस्मा, बेल्ट पाइन्छ। कुकुरका लागि यी सामग्री प्राय भारत र चाइनाबाट आयात गरिन्छ। मानिसलाई जस्तै कुकुरलाई पनि जाडो मौसममा न्यानोमा राख्नुपर्छ। जाडो याममा कुकुरलाई न्यानोमा राख्न नसके विभिन्न स्वास्थ्य समस्या आउन सक्छ। कुकुरलाई न्यानो राख्न पनि तातो कपडा लगाइदिनु पर्ने बताउनुहुन्छ भेट असिस्टेन्ट रमेश बास्टकोटी।
खासमा हामी मान्छेले जसरी एउटा गर्मीको बेलामा शीतल खोज्छौँ भने जाडोको बेलामा न्यानो खोज्छौँ, त्यस्तै एउटा पशु पन्छीको लागि पनि त्यो अत्यावश्यक कुरा हुन्छ होइन। खास गरेर हामीले उनीहरूलाई पनि चिसो हुन्छ भन्ने हाम्रो भाव बुझेको हिसाबले नै हामीले लुगाहरू बढी लगाइदिने गर्छौँ र जसले गर्दा उनीहरूलाई पनि चिसोबाट जोगाउनको लागि सहयोग पुग्छ। र साथसाथै खासमा कुकुरहरूलाई यो चिसो सिजनमा निमोनिया हुने सम्भावना धेरै हुन्छ, अझ पप्पीहरू जो बच्चाहरू छ उनीहरूको लागि, र त्योबाट पनि बचाउनको लागि बढीभन्दा बढी लुगाहरू प्रयोग गर्ने गरिन्छ। सकभर चिसो हुने ठाउँमा नराख्ने भन्छौँ, जस्तो अब हाम्रो घरहरूमा प्रायः अब अहिले त मार्बलहरू टाइलहरू बढी युज गरिन्छ होइन, त्यस्तो ठाउँमा नराख्ने र सकेसम्म यो जाडोमा ननुहाइदिने कुकुरलाई। नुहाउनै पऱ्यो भने तपाईँको ड्राई स्याम्पू पाउडरहरू आउँछ, त्यस्तो युज गर्ने, त्यो युज गर्दाखेरि कम्तीमा चिसोबाट जोगाउनलाई सहयोग हुन्छ।